मेरो तलब भत्ताको कुरा गर्नुभयो। म एउटा विधायक हो, सांसद हो। मैले अरू व्यवसाय यताउता गर्ने कुरा म जब सांसद भइसकेपछि मेरो विधिले मिल्दैन, म केही गर्दिनँ। मलाई तलब कति आउँछ? विदेशका चाहिँ विधायकहरूको हेर्नुहोस् कति आउँछ। मलाई आउने भनेको 54,000 रुपियाँ आउँछ। स्वकीय सचिव एउटा सांसदलाई दिने कुरा राज्यले दिएको सुविधा हो, होइन? त्यो आउँछ। अर्को अब म कास्कीकै भएको हुनाले मलाई घर भाडा आउँदैन, होइन? बाहिरबाट आएर बस्नेहरूलाई घर भाडा आउँछ, त्यति हो। अब त्यो मैले पार्टीलाई लेबी बुझाउने होला, राज्यले कर काट्ने होला, म जनता बिचमा पुग्ने होला, आमा समूहलाई यसो केही भन्ने होला, युवा क्लब हुन्छ त्यहाँ। अब जनप्रतिनिधि भइसकेपछि अब यसो दसैँ तिहार आयो, नयाँ वर्ष आयो, ल न यसो एउटा विज्ञापन तपाईँको छापौँ भनिहाल्छन्, नाइ भन्ने कुरा नि भएन, होइन? त्यस कारणले त्यो तलब भत्ताले मैले केही गर्ने ठाउँ पनि छैन, केही भन्ने ठाउँ पनि छैन। अब मिसयुज गरेर कमाउने मान्छेहरूका विषयमा मेरो भनाइ केही छैन, तर त्यो 54,000 तलब भनेको वास्तवमा सामान्य हिन्डुल गर्दा, म अहिले तपाईँ कहाँ इन्टरभ्यू गर्न आएँ, म वहाँबाट अब गाडी पाइएन, सार्वजनिक गाडीमै हिँड्छु म प्रायः जसो, धेरै जसो म सार्वजनिक गाडीमा हिँड्छु। अब कहिले कहिले हतारो हुन्छ, तपाईँ कहाँ त यहाँ समयमा आइपुग्नु पऱ्यो, यसो एउटा गाडी लिएर आएको। अहिले मेरो त्यहाँबाट यहाँ आउँदाखेरि 1200-1300 रुपियाँ भरे म फर्काउनुपर्छ। छिटै भए त म सार्वजनिक बसमा जान्छु, त्यहाँ मलाई 70 रुपियाँमा पुर्याइदिन्छ घर। छिटो भएन भने त फेरि म ट्याक्सी त प्रयोग गर्नु पऱ्यो नि त। मेरो 1200-1300 त्यहीँ जान्छ। हिसाब गर्नुहोस् कसरी चल्यो होला एउटा सांसद, त्यो हिसाब गर्ने कोही छ? कसैले त्यो कोणबाट हिसाब गरेको छ? छैन। खाए खाए भ्याए सिद्ध्याए गरे। अब यो अनुगमन गर्न मलाई आज 3 ठाउँमा अनुगमन गर्न बोलाउनु भएको थियो। 3 ठाउँमा अनुगमन गर्न जान भ्याइएन, तपाईँ कहाँ आउनु पऱ्यो, त्यसले गर्दाखेरि भ्याइएन। म भरे फेरि त्यहाँ नगई हुँदैन, त्यहाँ पनि म पुग्नै पऱ्यो क्षेत्रमा, होइन? त्यो विषय छन्। अब पीडा यहाँभित्र पनि छन्। अब एउटा राम्रो विधायक बनाउने हो भने अब त्यसो भए नेपालमा यति खाए उति खाए भन्ने हो भने हेरौँ नि त बाहिर के हो त नि। एउटा अरू देशका विधायकहरूलाई 20-25 जना 15-20 जना चाहिँ PhD holder मान्छेहरू चाहिँ उनीहरूका सल्लाहकार हुन्छन्।